जलविद्युत क्षेत्रमा देखिने समस्याहरू खास गरी नौला विषयहरू भने होइनन्। विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्य विकृतिको रूपमा रहेको विषयले अहिले चर्चा पाएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव पेश गर्दै सांसद जनार्दन शर्माले अहिले 20वटा परियोजना दर्ता भएको बताए। उनले पहिला पूर्वका खोला नदीमा लाइसेन्स दिने व्यवस्था रहेको र अहिले पश्चिमतिरका नदी खोलाहरूमा दिन थालिएको उनी बताउँछन्।
10-20वटा परियोजनाहरू दर्ता गरिएका छन्। पहिले पूर्वतिर यो एउटा अवस्था व्यापक थियो भने अहिले पश्चिमतिरका नदी खोलाहरूका सबै लाइसेन्सहरू दर्ता गरिएका छन्। काम गर्ने मान्छेले आयोजना पाइरहेको छैन, नगर्ने मान्छेले बार्गेनिङ गरेर बसिरहेको छ। यो मूल समस्या को बारेमा हामीले कसरी समाधान गर्ने भन्ने एउटा प्रश्न छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले विद्युत उत्पादनमा गुरु योजनाका आयोजनाहरूमा प्राथमिकता दिनुपर्ने बताइन्। उनले गुरु योजनाका आयोजनाहरू बनाउन सके आयोजना बन्दा स्थानीयलाई पर्ने असरका विषयमा पनि मध्यनजर गर्न सकिने बताइन्। उनले बस्ती विकासको अवधारणालाई पनि हेरेर कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिइन्। गुरु योजना बिना आयोजना अगाडि बढाउँदा अहिले पनि समस्या भइरहेको उनले बताइन्।
प्रोजेक्ट बन्दाखेरि स्थानीयलाई पर्ने असरलाई पनि हामीले मध्यनजर गर्न सकिन्छ। त्यसको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब बस्ती विकासको अवधारणाहरूलाई पनि हामीले यसमा समावेश गर्न सकिन्छ। गुरु योजना बिना गर्दाखेरि चाहिँ एकमुष्ट गुरु योजना बिना गर्दाखेरि चाहिँ धेरै समस्याहरू आइरहेको अहिले पनि हामीले देखिरहेका छौँ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको भन्दै निजी क्षेत्रको लगानी संकुचित बनाउने दृष्टिकोणले विद्युत विधेयक ल्याउन नहुने जिकिर गरे। उनले जलविद्युत क्षेत्रमा भएका विकृतिहरू पनि कठोर बन्नुपर्ने भन्दै लगानी वृद्धि गर्न निजी क्षेत्र मैत्री नीति तर्जुमा गर्नुको विकल्प नभएको दावी गरे। कानूनको दफाहरूबाट निजी क्षेत्रलाई विकास हुन नसक्ने भन्दै निजी क्षेत्रको लगानीलाई अझै थप फराकिलो बनाउनु पर्नेमा उनको जोड छ।
हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ। तर हाम्रा कानुनका दफाहरूले यस्तो नगरोस् कि हामीले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा त्यसलाई निचोर्नेतर्फ हामी गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ।
महामन्त्री थापाले 5 मेगावाटसम्म जडित विद्युत क्षमताको अधिकार दिन नसकिने बताए। उनले स्थानीय तहको क्षमता लगायतको विषयका कारण स्थानीय तहलाई दिन उपयुक्त नहुने धारणा राखे। 3 मेगावाटसम्मका जडित विद्युत क्षमताको हकमा दिन उपयुक्त हुने उल्लेख गर्दै अनुमति पत्र प्राप्त गर्ने संस्थाको कारणले नभई सरकारमा सम्बन्धित निकाय कानुनी संरचनागत र प्रक्रियागत अवरोधको कारणले समेत काम हुन नसकेको हकमा लागू नहुने उनले बताए।